गत रातीको हावा पानीले कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत क्षेत्रमा क्षयक्षति पुर्‍याएको छ। कालेबुङ 34 नम्बर समष्टि अन्तर्गत बडा भालुखोपको सौरेनी गाउँमा गत रातीको हावा हुण्डुरीको कारण जताततै रूखहरू लडेर क्षयक्षति पुर्‍याएको हो। यसरी रूख लडेर क्षेत्रको सौरेनी निवासी विकास राई अनि पत्नी टीका राईको घरलाई क्षति पुर्‍याएको छ। साथै मूल बाटोतिर जताततै रूख लडेर यातायातमा बाधित बनेको थियो। पछि स्थानीयले लडेको रूखहरू हटाएर मार्ग सुचारू बनाएको थियो। यसका साथै रूखहरू लडेर बिजुली बत्तीको तारहरू साथै पोलहरू लडेको कारण हाल क्षेत्रमा विद्युत सञ्चालन पनि ठप्प रहेको छ। यसैबीच कुनै मानिसहरूलाई शारीरिक क्षति पुर्‍याएको भने कुनै समाचार अघि आएको छैन।
घाँस पनि लेदोले छोपिरहेछ। कस्तो डरलाग्दो घाम हो फेरि।
त्यस्तो घाममा चाहिँ
म त यो बिमार भएर पानी खायो, उल्टी नै भयो, पानी निकाल्छ, डाइरिया भमिट भएर हिजो यो कस्तो साह्रो भएको दिउँसो।
हो लेडलाई।
सातो गएको र सातो गडबड भएको रहेछ हो अलिक चाहिँ।
जरा अन्त रुखमाथि रहेछ जरा है।
अरू जरा त्यहीँ छ हेर्नु।
यिनीहरू पनि ढाल्दा हुने छ।
अब त ढाल्नुपर्छ, उहाँ अलग्गै छ यो, ऊ त्यो त्यहाँ पनि अलग्गै छ, त्यो धुप्पीमा अलग्गै छ, यो धुप्पीमा अलग्गै छ अन्त।